नमस्कार सम्पूर्णमा। आज मैले सिभी कसरी बनाउन सकिन्छ आफ्नै मोबाइलबाट भन्ने विषयमा भिडियो लिएर आएको छु। तपाईले नयाँ तरिकाबाट यदि आफ्नै मोबाइलबाट सिभी बनाउन चाहनुहुन्छ भने आजको भिडियोमा मैले तपाईलाई सिभी बनाउने तरिका सिकाउन गइरहेको छु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा गएर तपाईले सर्च गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगार एप लेखेर यसरी तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले वैदेशिक रोजगारको एप तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। मैले चाहिँ पहिल्यै इन्स्टल गरेर ओपन गरिसकेको हुँदा यहाँनिर ओपन देखाइराखेको छ। तपाईको मोबाइलमा इन्स्टल लेखेको आउला र तपाईले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र यहाँनिर माथि नै तपाईले देख्न सक्नुहुनेछ लेफ्ट साइडमा तपाईले थ्री डटमा तपाईले क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि सर्वप्रथममै छ तपाईको यहाँनिर अपडेट प्रोफाइल। अपडेट प्रोफाइलमा क्लिक गर्नुहोला। अपडेट प्रोफाइलमा क्लिक गरिसकेपछि बेसिक डिटेल्स छ नि, त्यसको अगाडि पेन्सिल आइकन छ नि, त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर सम्पूर्ण डिटेल्स भर्नुहोला। तपाईले आफ्नो सिभी अथवा प्रोफाइल तपाईले बनाउनको लागि यहाँनिर सर्वप्रथम फुल नेम, मोबाइल नम्बर, त्यस्तै राहदानी नम्बर, त्यसपछि पासपोर्ट इस्यु डेट, राहदानी अन्तिम म्याद भनेको छ, एक्सपायरी डेट हो हैन, त्यसपछि स्थायी ठेगाना, अस्थायी ठेगाना, त्यसपछि डेट अफ बर्थ भनेको छ। तपाईले यहाँनिर नेपाली र इङ्ग्लिस दुईटैमा डेट अफ बर्थ लेखिदिनु होला। त्यसपछि यहाँनिर जेन्डर सिलेक्ट गर्नुहोला, वैवाहिक अवस्था, त्यसपछि राष्ट्रियता नेपाली नै हो, त्यो सेलेक्ट नै हुन्छ। अब बुवाको नाम, त्यस्तै उचाइ, तौल, सम्पूर्ण कुरा तपाईले आफ्नो बारेमा लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यसअघि रोजगारमा गएका देशहरू भनेको छ, त्यो पनि तपाईले भन्न सक्नुहुन्छ। तपाईले जान चाहेको देशहरू त्यो भन्न सक्नुहुन्छ। तल लास्टमा सेभ इन्फो छ नि, सेभ इन्फोमा सेभ गरिदिनु होला। अब तपाईको यो प्रोफाइलमा यहाँनिर सम्पूर्ण कुरा सेभ गरिसकेपछि तपाईको प्रोफाइलमा सेभ रहनेछ यो कुरा। र अब कट गर्नुहोला, ब्याक जानुहोला। यहाँनिर तल तपाईले देख्न सक्नुहुनेछ एक्सपिरियन्स, आफ्नो एक्सपिरियन्स पेश गर्नको लागि यहाँनिर तपाईले फेरि कम्पनीको नाम, कुन कम्पनीमा तपाईले काम गर्नुभएको थियो, कुन पदमा काम गर्नुभएको हो, त्यो सम्पूर्ण कुरा तपाईले यहाँनिर भर्दै जानुहोला। अनि तपाईले यहाँनिर स्टार्ट डेट भनेको छ, तपाईले काम स्टार्ट गरेको मिति र तपाईले कतिसम्म काम गर्नुभयो, अहिले तपाई कहाँ कार्यरत हुनुहुन्छ, तपाई कतै कार्यरत हुनुहुन्छ भने तपाईले उक्त देशको अनि ठाउँ सम्पूर्ण कुरा यहाँनिर लेख्नुहोला। स्किल के सिपहरू प्रयोग गर्नुभएको छ, के काम गर्नुहुन्छ त्यो, अनि सिपहरू तपाईले के के सिक्नु भएको छ, सम्पूर्ण कुरा यहाँनिर राख्नुहोला। अरू अन्य कुराहरू छ भने पनि तपाईले यहाँनिर अरू थप्नुहोस्मा तपाईले थपिदिनु होला र सेभ इन्फर्मेसन भनेको छ, त्यसमा सेभ गरिदिनु होला। यो सम्पूर्ण कुरा तपाईले एक्सपिरियन्स भरिसकेपछि। त्यस्तै अब फेरि तपाई ब्याक जानुहोला। ब्याक गइसकेपछि ट्रेनिङ पनि तपाईले यहाँ यसको तपाईले तालिम कहाँ गर्नुभयो, तालिम कोर्स, तालिम केन्द्रको नाम, त्यस्तै तपाईले सुरु मिति, अन्तिम मिति, त्यो कुरा तपाईले भर्नुहोला। त्यसपछि तपाईले फेरि ब्याक जानुहोला। एजुकेसन, तपाईले आफ्नो पढाइको बारेमा एजुकेसन, ब्याचलर डिग्री अथवा तपाईले जति पढ्नु भएको छ आफ्नो एजुकेसन लेभल तपाईले यहाँनिर भर्नुहोला। र यदि तपाई पढिरहनु भएको छ भने कहाँ पढ्नुहुन्छ र कुन लेभलमा पढ्दै हुनुहुन्छ त्यो सम्पूर्ण कुरा तपाईले यहाँनिर एड गर्न सक्नुहुनेछ। त्यसपछि फेरि ब्याक जानुहोला। ब्याक गइसकेपछि ल्याङ्ग्वेजमा तपाईले नेपाली, अब नेपाली त हामी सबैलाई आउँछ, यसमा तपाईले अरू थप्नुहोस् भनेको छ। तपाईलाई इङ्ग्लिस आउँछ भने इङ्ग्लिस यहाँनिर थप्नुहोला। त्यस्तै विभिन्न तपाईलाई जुन जुन भाषा आउँछ त्यो कुरा सम्पूर्ण कुरा राखेर तपाईले यहाँनिर ल्याङ्ग्वेज पनि सेभ इन्फर्मेसन भनेको छ, सेभ गरिदिनु होला। त्यसपछि फेरि ब्याक जानुहोला। ब्याक गइसकेपछि फेरि तपाईले यहाँ तल सोसियल लिङ्क, आफ्नो सोसियल लिङ्कहरू छ भने तपाईले यहाँनिर राखिदिनु होला र सम्पूर्ण कुरा सेभ गरिदिनु होला। अब तपाईले सेभ गरिसकेपछि फेरि ब्याक जानुहोला र यहाँनिर ब्याकमा गइसकेपछि तपाईले फर्स्टमै देख्न सक्नुहुनेछ। फर्स्टमा क्यामेरा छ नि, क्यामेरामा तपाईले आफ्नो फोटो राख्नुहोला। ग्यालरीबाट पनि राख्न सक्नुहुन्छ, तपाईले प्रत्यक्ष खिचेर पनि राख्न सक्नुहुन्छ। त्यति भइसकेपछि प्रिभ्यू सिभी छ नि, प्रिभ्यू सिभीमा तपाईले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि सिभी बनाउनुहोस् भन्ने यहाँनिर पाउनुहुनेछ, त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले कस्तो किसिमको सिभी बनाउने हो तपाईले यहाँनिर हेर्नुहोला र तपाईलाई कम्फर्टेबल अथवा तपाईलाई मनपर्ने सिभी तपाईले बनाउन सक्नुहुनेछ। प्रथममा को चाहिँ फ्री सिभी छ हैन, अरू तपाईले बनाउन चाह्यो भने चाहिँ पेबल छन्। अरू सिभी बनाउन चाह्यो भने तपाईले पैसा पे गर्नुपर्ने हुन्छ। सर्वप्रथम फ्रीवाला हेरौँ, यसमा क्लिक गर्नुहोला। यसैमा कस्तो किसिमको सिभी बन्छ भनेर यसैमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले यस्तो किसिमको सिभी बनाउन सक्नुहुनेछ, सित्तैमा डाउनलोड गर्न सक्नुहुनेछ। यसरी तपाईले सम्पूर्ण कुरा डिटेल्स आफ्नो राखिसकेपछि यस्तो किसिमको सिभी तपाईले तयार गर्न सक्नुहुनेछ फ्रीमै। अब तपाईलाई योभन्दा अर्को चाहियो भने ब्याक गर्नुहोला र यदि तपाईलाई योभन्दा राम्रो सिभी चाहियो भने त्यसको नेक्स्टमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोला, तपाईले हेर्न सक्नुहुनेछ 169 भनेको छ। यदि तपाईले 169 पे गर्नुभयो भने तपाईले यस्तो किसिमको सिभी तयार गर्न सक्नुहुनेछ। अब सिभी प्रिभ्यू सिभी विथ वाटरमार्क भनेको छ, कुनै वाटरमार्क आउँदैन। त यसमा तपाईले कस्तो किसिमको सिभी आउँछ भनेर चेक गर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला र CV not paid please pay to proceed भनेको छ। अहिले तपाईको पे छैन र पे गरेर यस्तो किसिमको तपाईले सिभी रेडी गर्नुहोला भनेको छ। यस्तो किसिमको लुक्समा तपाईले सिभी तयार गर्न सक्नुहुनेछ 170 पे गरेर। यसरी तपाईले वैदेशिक रोजगार एपबाट सिभी तयार गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।